हुरीले घरको धुरी उडाएको दुई दिनमै 11,000 भोल्टको झट्काले उडायो उपेशको प्राण। उपेशसँगै सकियो आँखा नदेख्ने वृद्ध आमा र बालबच्चाको सहारा।
अब मलाई फाल्ने छोरै छैन।
शनिबार बिहान करिब 11:30 बजेको थियो। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारीबथान स्थित गोपीचकका उपेश परियार बिजुलीको तार जोड्न काभ्रेको धुलीखेल स्थित बिजुलीको खम्बामा चढेका थिए। उनी चढेको खम्बामा टाँगिएको तारमा 11,000 भोल्टको करेन्ट छोड्ने तयारी थियो। उनी पोलमा चढेर काम गरिरहेकै समयमा उक्त तारमा 81 करेन्ट बग्यो। उपेशले ऐया भन्न पनि पाएनन्। उनको प्राण पखेरु क्षणभरमै दन्कियो। यता उपेशको प्राण उड्यो, उता परिवारको सहारा सकियो। आँखा देख्न नसक्ने वृद्ध आमा, वृद्ध बाबु, 8 वर्षकी छोरी, 5 वर्षको छोरा र श्रीमतीको एकमात्र सहारा निमेषभरमै उड्यो। त्यसैमाथि दैव पनि यही परिवारमाथि नै खनिएको छ।
आँखा देख्दिनँ, अपाङ्ग भएर बसेको छु। कमाउने छोरो बितिहाल्यो, घर यस्तो छ, जग्गा जमिन छैन। अब मलाई कसले पाल्ने, कसले हेर्ने, कसले गर्ने? मेरो समस्या यस्तो छ, हजुरहरूले बुझिदिनु। अब मलाई पाल्ने छोरै छैन। छोरो मलाई अहिले यस्तो भएर बसिरहेको छु। मलाई अब
जेठ 1 गते आएको हावाहुन्डरीले उपेशको घर मात्रै क्षति बनाएको थियो। उता सर्लाहीमा घरको छानो उडेको 2 दिनमा नै यता काभ्रेमा विद्युत प्राधिकरणले टाँगेको 1100 भोल्टको करेन्ट बग्ने तारमा उमेशको प्राण पखेरु उड्यो। जेठ 1 गते आएका हावाहरूले उमेशको घर बाहेक कसैको घरमा क्षति पुर्याएको थिएन। घरमा दृष्टिविहीन वृद्ध आमा विष्णु दमाई छोराको मृत्युको खबरले विक्षिप्त छिन्। उनी एउटा कुनामा छोरा सम्झिएर भक्कानिरहेकी छिन्। उनलाई अहिले यो अवस्थामा आफू सहाराविहीन बनेको चिन्ता त छ नै, त्योभन्दा बढी चिन्ता बेसहारा बनेका नाति नातिना र बुहारीको छ।
5 वर्षको नाति छ, अनि तिनीहरूको पनि त अब हेर्नु पर्यो, तिनीहरूको पनि विचार गर्नु पर्यो। तिनीहरूलाई कसले हेर्छ, कसले पाल्छ? पाल्ने बाउ मरिहाल्यो, यो बाला बच्चाको बिजोग हुन्छ। हेर्नु मेरो नि यो हालत छ। आफू पनि कमाउन सक्ने भए त ए नाति नातिलाई म गर्ने थिएँ, बनी गरेर नै पाल्ने थिएँ भन्ने थिएँ। म आफू सक्दिनँ, मलाई नै कसले दिन्छ र खाउँला भनेर बस्नुपर्छ। हेर्नु मेरो यस्तो होला बिलाप भयो, अब के गर्ने?
उपेशको मृत्यु भएको खबर सुनेपछि अहिले धुरी नभएको घरमा आफन्त र गाउँलेहरू जम्मा भएका छन्। आफन्तले धुलीखेलबाट शव सर्लाही लैजाँदैछन्। शव लिएर आएपछि काजक्रियामा बस्ने ठाउँ समेत नरहेकाले गाउँलेहरू मिलेर उपेशको घरमा छानो हालिदिएका छन्।
गाउँले मिलेर गरिदिएको। अहिले लास ल्याइपुगेको छैन, लास ल्याइपुगेको छैन। लास ल्याउने बेला राति पानी परिदियो भने त समस्या हुन्छ, अब बस्ने समस्या भयो।
बस्ने पनि त समस्या भयो।
अब त्यहाँनिर आएपछि त हाम्रो अरू संस्कार अनुसार क्रियापुत्री बस्नु पऱ्यो, केही पऱ्यो होइन, त्यसो लागि बस्ने ठाउँ छैन। गाउँका मान्छे बोकेर पनि यसो टारिदिएको समस्या गरिदियो।
यही थोरै घडेरी र यो घर बाहेक उनीहरूको केही पनि छैन। त्यही पनि उपेशले कमाएर परिवारको गुजारा चलाइरहेका थिए। छिमेकी फणिन्द्र पौडेलले उपेशको परिवारको हालत सुनाए।
उसको केही छैन यहाँ। अब यहाँ घडेरी यही अलिकति घर र घडेरी मात्रै हो, अरू चिज उसको केही पनि छैन। आमा उसको जुन त्यो मृतकको आमा आँखा देख्थिनन्, बाउ अब त्यस्तै छन् बिवारिसी जस्ता। र अब त्यही छोरो एउटा त्यो यसो कमाएर ल्याएर खुवाउने ओर्ने यताउति आमा बाउको हेरविचार गर्ने त्यही छोरो थियो। अब त्यो पनि गयो। अब सहारा आधार केही पनि छैन यिनीहरूको। र अहिले यो विपदको घडीमा यिनीहरू परिराखेका छन्।
अब यो अहिलेसम्म नै छिमेकी अब यो विपद देखेपछि छिमेकी जम्मा गरेर हामी सबैजना भएर यहाँ लागि परेर यो सहयोग पुर्याउँ भनेर गरे हो।
उपेशको घरमा हावाहुरीले छानो उडाएपछि खाने अन्न र लगाउने कपडा सबै भिजेका छन्। घरमा जम्मा भएका गाउँलेहरू यस्तो पीडा कसैलाई नपरोस् भन्ने कामना गर्छन्।
1 गते बेलुका अन्दाजी 5 बजेकै समय हुँदो हो। अब पानी आउला जस्तो भएर घुमिराखेको थियो, त्यत्तिकै भुमरिएर आएर चाहिँ यहाँबाट यसलाई उचालेर फ्याँकिदियो। तर अरू अब मानवीय क्षति चाहिँ केही पनि भएन है। तर अब हावा हुन्डरीमा पानी आयो, पानी आएपछि तिनीहरूको बस्ने ठाउँ भएन, भएका खाने चिज सामान भिजे, लुगाफाटो भिजे इत्यादि कुराहरू भए। अनि सबै गाउँले जम्मा भयौँ र अब ल अब राख्नुपर्छ भनेर व्यवहार त्यहाँ उतापट्टि मिलाएर त्यहाँ राख्यो। र त्यो त छँदै थियो। फेरि त्यसमाथि पनि अर्को घटना थपिएपछि त झन्कै अब त्यो यहाँका गाउँलेले नै सही नसक्नुभयो।
यहाँ सहारा भन्ने कोही छैन।
अब उनीहरूको परिवारमा त अब त्यसै उसै भइहाल्यो, तर गाउँले नै सहन नसक्ने यस्तो घटना घट्यो।
यो घर त त्यो बिचल्ली घर त अहिलेसम्म यो जीवन हो मैले कहीँ देखाएको छुइनँ यस्तो समस्या, यस्तो भोग्नु परेको थियो। आमा आँखा नदेख्ने भट्टे जोड्याउनु पर्छ। एउटा बुहारी थियो लेखालेख गर्ने, छोरो बाहिर कमाउँथ्यो, छोरो पनि गयो। भनेपछि अहिले घरमा सहारा भन्ने कोही छैन। गाउँघरले के यसो हेर्दाखेरि हुने कुरा मात्रै हो, नत्र भने कोही छैन। यस्तो बिचल्ली अहिलेसम्म मैले देखाएको पनि छैन कहीँ पनि।
परिवारका अनुसार उपेश केही समयदेखि धुलीखेल क्षेत्रमा विस्तार भइरहेको हाइटेन्सन लाइनमा ठेकदार मार्फत मजदुरका रूपमा काम गरिरहेका थिए। शनिबार धुलीखेल नगरपालिका 7 स्थित जिल्ला प्रशासन कार्यालय काभ्रे अगाडि हाइटेन्सन लाइनको खम्बामा चढेर काम गरिरहेका बेला 81 लाइन छाड्दा उज्जवलको घटनास्थलमै मृत्यु भएको थियो। घटनापछि मृतकको परिवारलाई 10 लाख रुपियाँ दिने र परिवारलाई रोजगारीको व्यवस्था गर्ने सहमति भएको छ। पोलमा चढेका मजदुरलाई 11,000 भोल्टको करेन्टले झड्का दिएको विषयलाई सामान्य रूपमा लिन नहुने चौतर्फी आवाज चर्किएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समेत यो हदको लापरवाही रोकिनुपर्ने र दोषीलाई हत्या अभियोगमा कारबाही हुनुपर्ने सांसदहरूले माग गरेका थिए।
जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही बन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन।